2082 कार्तिक 26मा गणतन्त्र कोरियाको सियोलमा आयोजना हुने 11th global ICT leadership फोरममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय जगदीश खरेललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 18. त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना बमोजिमको बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 19. नेपाल न्याय सेवा सरकारी वकिल समूहका कामु नायब महान्यायाधिवक्ता श्री उद्धव प्रसाद पुडासैनीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। र 20. नेपाल न्याय सेवा सरकारी वकिल समूहका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव श्री सूर्यराज दाहाललाई महान्यायाधिवक्ताको कार्यालयको नायब महान्यायाधिवक्ता पदमा सरुवा गर्ने निर्णय भएको छ। नेपाल सरकार जे जति हाम्रो राज्यका संयन्त्रहरू छन् त्यो राज्यका संयन्त्रहरू मार्फत विधिसम्मत हिसाबले, कानुनसम्मत हिसाबले र व्यवहारिक हिसाबले यो सबै हिसाबले जे जसरी अगाडि बढ्नुपर्छ त्यो बाटोमा अगाडि बढ्छ, यसमा दुविधा नहोस्। र यो सरकारको पहिलो प्राथमिकता भनेकै तपाईहरूलाई थाहा छ, सुशासन कायम गर्ने पनि एउटा महत्त्वपूर्ण प्राथमिकता हो भने सुशासन कायम गर्ने कुराहरूमा विधिको शासनलाई सरकारले कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कुराहरूमा यो अथवा त्यो बहानामा त्यसमा चाहिँ नि आलटाल हुने कुराहरू हुँदैन, त्यही रूपमा जान्छ। विधिसम्मत हिसाबले जे जे अगाडि बढ्नुपर्छ त्यो कुराहरू हामी गर्छौँ। र अर्को कुरा चाहिँ यो सरकार के कस्तो के कसरी भन्दा पनि तपाईँ हामी सबै स्पष्ट छौँ, यो सरकार कसरी बन्यो भन्दाखेरि जेनजी जनआन्दोलनको जगमा बनेको जनताको नागरिक सरकार हो। त्यसकारणले गर्दाखेरि यसलाई जेनजीहरूले जेनजीको सरकार भन्न मिल्यो, यसलाई नागरिकहरूले नागरिकको सरकार भन्न मिल्यो, यसलाई समग्र जनताहरूले हाम्रो सरकार भन्न मिल्यो।